अहिले नेपालमा सन्तुष्ट को छ? यदि हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीलाई सोध्नुभयो भने तपाईँ सन्तुष्ट हुनुहुन्छ भनेर सोध्नुभयो भने उहाँले के जवाब दिनुहुन्छ? वा गाउँको एकजना सामान्य किसानलाई सोध्नुभयो भने तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? उहाँको पनि असन्तुष्टि, प्रधानमन्त्री पार्टी अध्यक्षको पनि असन्तुष्टि, चाहे काङ्ग्रेसको शेरबहादुरजीको पनि असन्तुष्टि, चाहे प्रचण्डजीको पनि असन्तुष्टि। हामी सन्तुष्टिमा कहिले बाँच्ने भने सबैको चाहना त यही हो नि, सन्तुष्टिमा हामी कहिले बाँच्ने? मलाई भन्नुहुन्छ भने यो निरन्तर चक्र पनि हो, निरन्तर चक्र पनि हो। यहाँहरू निराश नहुनुहोस् र म मेरो कामप्रति जिम्मेवारी र उत्तरदायित्व म बोक्न तयार छु। र मैले यहाँका इन्जिनियर साथीहरूले आफूले डिजाइन गरेको, आफूले निर्माण गरेको ठाउँमा उभिएर यो यति कारणले राम्रो छ र यो लगानी अनुसारको प्रतिफल दिएको छ भने म गौरवको साथ म अनुभूति गर्छु र यो तपाईँहरूले पनि गर्नुहोस् भन्ने त्यहाँको जनतालाई भनिदिनु भयो भने त्यो दिन तपाईँ जति सन्तुष्ट मान्छे अरू कोही हुँदैन। राजनीतिमा पनि यही कुराको चाहिँ खोजी भइरहेको छ। तर संविधान बन्यो, कानुनको दृष्टिकोणले संविधान चाहिँ कानुनी भाषामा छैन भन्ने हो भने त्यो अक्षर पनि राजनीतिज्ञले लेखेको त होइन नि, अक्षर लेख्ने काम पनि त संविधान विज्ञले नै लेखेको हो, कानुनकै मान्छेले लेखेको हो, दृष्टिकोण मात्रै चाहिँ राजनीतिक हो। त्यस्तै यहाँहरूको कुनै ठाउँमा पुल बनाउनु पर्यो, सडक बनाउनु पर्यो, खानेपानीको पाइप लानु पर्यो, सबै त प्राविधिकहरूले यहाँहरूले नै गर्नुहुन्छ नि। मलाई सम्झना आउँछ, म एकपटक मन्त्री भएको बेलामा सबै सचिवज्यूहरूलाई बोलाएको थिएँ। सबै सचिवज्यूहरूलाई बोलाउँदाखेरि गृहको सचिवज्यू र मालपोत सचिवज्यू दुईजनाको बिचमा वादवाद है, गृह र भूमि सुधार, मालपोत भूमि सुधारको भूमि सुधार सचिवज्यूले के भन्नुभयो भने मेरो हेठौरामा मैले चाहिँ मेरो नागरिकताको फोटोकपी लिन जाँदा मलाई 4 घन्टा लाग्यो, यही हो सुशासन भनेर भन्नु। अलि बेरपछि चाहिँ गृह सचिवज्यूले भन्नुभयो कुन मालपोतमा गएर चाहिँ म हेरौँ वा कुन नापी कार्यालयमा म हेरौँ भनेर भन्नुभयो। हो, आफूलाई पर्दा सुशासन खोज्ने, अरूलाई दिनु पर्दा चाहिँ सुशासन नचाहिने स्थिति भयो भने दुईटाको डिफरेन्स यहाँनिर छ। मैले निजामती सेवा ऐन बनाइराख्दाखेरि 38 जना इन्जिनियर अगुवाहरू चाहिँ मेरो क्वार्टरमा आउनुभएको थियो र सामूहिक बसेको थियो। अहिले पनि मेरो दिमागले झलझल्ती चाहिँ म सम्झिरहन्छु उहाँहरूले अभिव्यक्त गर्नुभएको कुरा मैले खण्डन पनि गरेको थिएँ कि त्यतिखेर चाहिँ उहाँहरूले भन्नुभयो थर्ड क्लाससम्म इन्जिनियर, सेकेन्ड क्लास भएपछि अलिअलि इन्जिनियर, सेकेन्ड क्लास गएपछि हामी 10% मात्रै इन्जिनियर हो, बाँकी इन्जिनियर होइन भन्नु। मैले भने त्यसो भए ज्ञानको चाहिँ बर्बादी हो।
मैले ज्ञानको बर्बादी हो भने मैले त्यतिखेरै भनेको थिएँ, पेसागत संरक्षणको त कुरा गर्नुहुन्छ, अहिले धेरै ठाउँमा उठेको छ, पेसागत संरक्षणको कुरा उठेको छ। कुनै एउटा पुलिसलाई कारवाही भयो भने अर्को पुलिस विद्रोहमा आउने, कहीँ ट्रेड युनियनको एउटालाई कारवाही गर्नु पर्यो, गलत गर्नु पर्यो भने चाहिँ कारवाही नै नहुन सक्ने दण्डहीनताको स्थितिमा एउटा कारवाही गरेर सुरु गरौँ। सप्तरी जिल्लामा दुईटा सरकारी इन्जिनियरहरूले आरसीसी बिल्डिङमा रडको आइटम राखेका छैन, त्यहाँदेखि कारवाहीको सुरुवात गरौँ भनेर मैले भनेको थिएँ। किनभने योग्यताको परीक्षा पनि हो, दण्ड नगरिकन दण्डहीनतामा हामी बाँच्यौँ भने त्यो दण्डहीनताभित्र राजनीतिक कर्मी पनि रमाउँछ। र अहिले कस्तो एउटा स्थिति छ भने तपाईँले एउटा सुझाव राख्नुभयो भने फलानालाई मन परेन, पावरफुल मान्छे छ भने तपाईँलाई सारिदिन्छ, उसलाई मनपर्ने कुरा चाहिँ भयो भने मात्र, मनपर्ने कुरा मात्रै लिने भयो भने देशलाई आवश्यकता होइन, व्यक्तिलाई मनपर्ने कुरासँग जोडिएर गयो भने देश उँभो कहिले लाग्छ? चाहे राजनीतिभित्र पनि देश उँभो लाग्ने कुरा भन्दा पनि मेरो मात्र सन्तति उँभो लाग्ने कुरा छ र मैले मात्रै संरक्षण पाउने कुरा भयो भने त्यो राजनीतिले देश अगाडि बढाउँदैन। त्यस्तै तपाईँहरू पनि योग्यतम हुने कुरा छँदैछ, त्यसमा मेरो भन्नु केही छैन। धेरै देशका राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू इन्जिनियरिङबाट भएको छ। मैले चाहिँ पर जानै पर्दैन, म मुख्यमन्त्री नीतीश कुमारको क्वार्टरमा जाँदाखेरि उसको क्वार्टर पनि यति पुरानो थियो कि काठको कुर्सी, त्यो कुर्सी त्यस्तो कुर्सीमा त नेपालको हाम्रो कार्यालयको कुनै प्युन पनि बस्न तयार हुँदैन, तर उसको कुर्सी त्यस्तो थियो। कामले मान्छे ठुलो हुने हो, कुर्सीको महँगाईले चाहिँ हुने होइन भन्ने स्थिति हो। मैले सोद्धाखेरि मेरो यही हो स्थिति भनेर चाहिँ देखाए, नीतीश कुमारले आफै देखाए। कोठा कोठामा पनि मैले गएँ, आखिर बिहारकै मुख्यमन्त्री अहिले पनि मुख्यमन्त्री हो। त्यसकारण कामलाई प्राथमिकता लिएर हामी जाने स्थिति बन्यो भने मलाई लाग्छ कोही पनि पस्ताउनु पर्ने स्थिति